Happy Dashain सबैजना।
के खोजे हो? ल है, म चाहिँ अब भैँसीको मासु काट्ने ठाउँमा जान लाग्यो। भैँसी काटेछ, भाग लगाएको हेर्न जानु पर्यो, आफूले त खाँदैन। ल केटा। भैँसीको मासु खाऊ भन्छ, दिपेन सम्धीले ल्याऊ भन्छ। सम्धी, मलाई कुन भाग हो? जरल हो। आमामा, मासु त दसैँ लाग्यो, दसैँ। दसैँ लाग्यो नि बाबा है, दसैँ लाग्यो है। हालो नार्बा। ओहो सम्धी, कस्तो म्लाङ म्लाङ देख्छ सम्धी त। मोबाइल अलिक महँगोको पऱ्यो क्या सम्धी। यही मान्छे हो भैँसी मासु बाँड्ने। भैँसीको मासु कति भाग रहेछ दिपेन? 5, 5, 15, 25 भाग। ओ my God, 25 जनाले भैँसी मासु खानु पाउनु भयो योपालि। भैँसीको मासु। अलि कालो देख्यो, अलि यता आउनु न। लङ लङ देख्दो रहेछ, कस्तो ठाउँमा हो। कालो देख्यो, कालो भएन।
मान्छे कालो छ, कालो देख्दैन।
अहिले चाहिँ सेतो देख्यो फुवाजु। ओ my God, दसैँको लुगा त दामी रहेछ त फुवाजूको या।
यो मासु काटेको देखेको खुसियाली भएर सेतो देख्यो होला।
आम्मामा, मासु त। ओ नक्कली, नक्कली। मासुवाला, हाम्रो मासुवाला सम्धी, मासुवाला। यो मासु, मासु खान आऊ केटाकेटी हो लु। मासु यहाँ लोप छ, यहाँ बाँकी बस्यो मासु यहाँ। हाम्रो फुपूले कति किलो लाने फुपू? भन्नु त। किडनी ल केटा हो, यहाँ किडनी छ, किडनी। किडनी फेरिमा यहाँ छ है। केपी ओली शर्माको लागि किडनी देखाउनु त। किडनी। शर्मालाई, केपी ओली शर्मालाई किडनी दिनु पर्यो अरे भैँसीको अब। कहिले त भन्छ हङकङमा खै सम्धी, ह्यान्डसम सम्धी। राज भाइ खिच्नु पऱ्यो। ओ ह्यान्डसम भाइ, के हो मुला आज त मासु बाँडेर।
बोक्न सक्दैन भनेर आधी गर्छ है।
ल, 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 हुन्छ, किडनी आधी गर्नुहोस्। मामा, के गरे तपाईँले त्यस्तो यार? ओ my God, मान्छे करङ करङ निकालिरहेको छ त यार। भन्नुहोस् त, छ्यामा टिकटक स्टार होइन तपाईँ? कति किलो हो?
गरिम भयो।
आमा नि।
यहाँ दिनु पऱ्यो नि त ल, माया।
चेक भए, कडक अङ्कल। अङ्कल, तपाईँ मजाक गरेर आउने यहाँ। यता देखाउनु, यता बोक्नु न यहाँ। ल बर्बाद। दसैँ, दसैँ लाग्यो। ल, ल, कुकुर मोच। कुकुर मोच। मोच गर कुकुर। दसैँमा। आन्द्रा भुँडी कहाँ हेर्छ त अनि मासु मासु दसैँमा पनि।
भैँसीको र मान्छेको छुट्टै हुन्छ नि त। मासु खाँदाखेरि एकदम स्वादिष्ट हुन्छ। यसको मासु मिठो हुँदैन।
राइट। मासु मिठो हुँदैन। लु, अहिले भेटौँला, बाई।
दसैँ लाग्यो सम्धीलाई। ओ my God. यहाँ पनि हाल्नु सम्धि यहाँ। हामी मासु खाँदैन, मासु खाँदैन, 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 खाँदैन अङ्कल। हाम्रो सेकेन्ड आभेन यहाँ हुनुहुन्छ भने दोस्रो आभेन यहाँ छ। आमेनहरू कहाँ छ? हामी छाड खाइरहेको छ।
साङ्लो ब्रोहरू कहाँ छ?
कसैको छोरो दिनु मन छ भने मलाई भन्नुहोस्, म लिन आउँछु।
यस्तो यो मलाई नदिए पनि हुन्छ।
यो मरे आमा नि माया लगाएर ओइ कालो छ हो। लुबर भात। हाम्रो दिदी त के भयो यस्तो? दिदी दसैँ लाग्यो नि तपाईँलाई?
यो मलाई योमा दिएर फाइदा छैन।
रागो पुच्छर गोल्दाई लिएर हिँड्दैछ घाँटीमा, घाँटीमा बेरेर। गोल्दाई कता गयो खोइ? थाहा छैन मलाई। पार्टी गर्दैछ हामी चाहिँ दसैँमा। मासु यता छ, हामी यहाँ छ्याङ खाइरहेको छ। ल ल रेडी। कसको अगाडि भयो?
तेरो साले पछाडि बसेर हुन्छ। अगाडि आइज, अगाडि।
छिटो छिटो। ओ मामा यहाँ आउन। के भयो? ल यतापट्टि बस्नु तपाईँ।
दसैँको बेलामा यही हो।
ल, ल,
खाँदै बस्दै।
पैसा छैन, मसँग छैन कि?
ओइ मुखले पनि बोल्न, पैसा हामीसँग पैसा छैन, हामी आइसक्रिम खाएर दसैँ मान्ने भन्नुपर्छ।
दसैँको बेलामा यही है उपहार।
बेलामा के?
ओइ मुखले चाहिँ भन्न। छोरी यता दसैँ भन्दा गर्न मुखले चाहिँ भन्दा
दसैँको बेलामा पैसा नभएर हेर मासु खान पाएन।
आइसक्रिम खाएर दसैँ मानेको भन्नुपर्छ कि?
खाँदै
होइन कि? छिटो छिटो अहिले जस्तो गरौँ न, अहिले जस्तो। ल।
भन।
के गरे यो? ल ल छिटो छिटो अङ्कलको पनि ल ल बस्नु छिटो छिटो स्टार्ट।
ओइ धर्मसन पैसा यो अलि यो फेद चाहिँ लामो भएको ल्याउन।
होइन,
उयो बस।
मसँग पैसा नभएर उ त्यहाँ गएर सिसा दिने भने मैले त बोतल पैसा नभएर।
हजुर। सम्झे चुस्की त दामी रहेछ त।
राखेको मोबाइलले।
दसैँको बेलामा पैसा नभर्नेहरू सोल्टीहरू खाएन पो यी यस्तो खाँदै
दिनु। हामी चुस्दैछ है। आउनु अङ्कल ल।
खाँदै
ल अङ्कल अङ्कल स्टार्ट। अङ्कल कस्तो रहेछ? ल अङ्कल दिनु त। के गरे? झर्केला जस्तो छ। झर्केला जस्तो त बरफले त। ल मामा दियो दियो तपाईँ।
बेला बेलामा आउँछ यस्तो, यी दसैँ आउँछ वर्षको एकचोटि आउँछ, यस्तो एकचोटि खाँदै हिँड्दै छैन
ओइ खोकी लागिरहेको थियो, भुसुको खाइदिएँ मैले त।
मामा चुस्की मामा तपाईँ चुस्की कस्तो रहेछ?
सोल्टीहरू।
को को पैसा दिएन त के हेरिरहेको थियो?
पैसा हुनु पो दिनु त, अब के गर्ने
बोरा लिएर आइज।
दसैँको बेलामा उपहार है सबैलाई, यस्तो यस्तो पाउनु रहेछ, पैसा पर्दैन।
दिनदिनमा मामा एक दुई शब्द।
तर अलिकति थोर थोर यति त्यति मात्र पर्ने रहेछ कि मासु जस्तो यति त्यति पर्दैन रहेछ।
राम्रो चाहिँ ले घरमा गएर बोतल सफा बोतल दिएर पठाएको।
हाम्रो मासु यहाँ छ है मामा होइन?
आफै त्यो मासु दसैँ छैन हो।
बोरा बोरा सफा सफा बोराले दियो दियो एउटा भाइ दियो त्यसलाई एउटा
अङ्कल तपाईँको भुँडी त कत्रो भएको छ यार।
यो बल्ल लागेको भनेको, बल्ल लाग्यो भनेको जम्मा 3 दिनको कुरो हो। त्यसले चाहिँ जम्मा
300को बिक्री भइसक्यो, एक दुई दिन छोड्दा के हुन्छ?
के नखाएको चाहिँ खानु पनि हुँदैन के, बिरामी छ नि। सम्झे ओए यता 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 सम्झे ल सम्झे
मिलेन कि त्यसको।
व्यवहार
सरलाई हान्नु न।
भान्जा कस्तो सेतो सेतो छ, बेलेको खालको छ त यो। लेभलै फरक छ नि। खाबर त यस्तो यस्तो छ।
चबाला नि त, कहाँ हामी चबालो।
के को कसले खान्छ?
तातो हो मान्छे भन्नु लेप लेप। किन जोख्नु पनि पर्छ हो।
कसले यसो गरेको भैयाको पकपकमा बजाउनुपर्छ।
ओए, के भन्ने पान जोख्नु लगाइरहेको छ क्या अहिले मासु हाल अहिले बसिरहेको नि।
फ्रीमा रे कि आइसक्रिम?
ल बजाइ सम्झे, बजाइ बजाइ।
फ्रीमा पाएको भएर बजाएको मैले चाहिँ।
बजाउ न, स्टेप गरेकै हो है। कस्तो मिठो छ है। के खोजे हो यस्तो? हँ, के हो? ओहो, मामाले उपहार दिए क्या हो? यस्तो आयो त।
मान्छेको 50 रुपियाँ।
दुईटा पो दियो त उसलाई चाहिँ। खोइ हामीलाई चाहिँ एउटा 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 दिनु नि त हामीलाई नि उपहार। ल तपाईँको बरफ सबले किनेर खान्छ। ल यो दाइको बरफमा सबैले किनेर खाने है। ल एउटा यो साथीलाई देऊ न एउटा। तिमी एउटा नदिने थेट काम छैन तिमी त लोभी रहेछ यार।
भाइरल भइहाल्छ भोलि सबैले जान्छ।
ओइ चुस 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 खा खा छिटो छिटो। ल भयो छोडिदे।
यो दियो नि त भाइ, भाइले नि यत्रो 200 300 बिक्री भइसक्यो यार।
बराबर रहेछ। बरफ सम्झी किन बरफ नखानु भयो तपाईँ? आइसक्रिम खाने सम्झी?
मलाई अलिक मन पर्दैन यो चुस्की लाउनु।
चुस्की लाउनु मन पर्दैन? हाम्रो त अङ्कलले चुस्की लगाइरहेछ।
घिन लाग्छ यिनीहरू त यस्तो यस्तो वालाले मात्रै।
कस्तो कस्तो कस्तो।
तर धेरै त मान्छेले त्यसो सम्झिन्छ।
कस्तो बिहा हो। बाई, हामी चाहिँ घरतिर गयो। अब मासु सासु ल्याउँदैन म त फुवाज्यू।
मलाई मासु नि पाएन, खालि प्लास्टिक बोकेर हिँडिरहेको छु।
ल प्लास्टिक बोकेर आउनु अहिले थापिहाल्छ नि तपाईँले 5 किलो। आबेनलाई कति किलो रे?
10 किलो।
10 किलो। आम्मामामा, भ्याउँछ त आबेन? ल 10 किलो मासु त कहाँ सकिएला त। ल आबेन म त यताबाट गएँ है, तपाईँ पनि यतैबाट हो कि? ल म चाहिँ घर गएर अब पुरा घर गएर खा जानु पऱ्यो, भोक लाग्यो। मासु रोस्ट बनाएको छ र मामाले रोस्ट बनाएपछि अब छोरो खानु पऱ्यो। खान जाँदैछु म, तपाईँहरूले खाए खाएन अहिले भेटौँला है खाने बेला। बाई। रोस्ट बनाएर रहेछ, अब रोस्ट अनि यस्तो छ मेरो खाजा चाहिँ, खाजा जान लाग्यो है। अहिले भेटौँला, बाई। यहाँ खाजा खाइरहेको छु। यो भिडियो चाहिँ म अहिले हालिदिन्छु कि, भर्खर बनायो बिहान कति अहिले 11 बज्यो, 11 बजे अब कति 1 बजीतिर हालिदिन्छु होला युट्युबमा, सबले हेरिदिनु है गाइज। ह्याप्पी दसैँ। दसैँ कस्तो कस्तो भयो भन्नु होला है कमेन्ट गरेर। ल